राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका नेतृत्वकर्ता दुर्गा प्रसाईले सुकुम्बासी बस्तीमा पुगेर उत्तेजक अभिव्यक्ति दिएका छन्। आइतबार जडीबुटीको मनोहरा स्थित सुकुम्बासी बस्ती पुगेर प्रसाईले आफ्नो घर भत्काउन आएमा जाइलाग्न उक्साएका हुन्। काठमाडौँ महानगरपालिकाले सुकुम्बासी बस्तीमा डोजर चलाए मेयर बालेन शाहको घर भत्काउन भन्दै उनले उत्तेजक अभिव्यक्ति दिएका हुन्।
तपाईहरुलाई म एउटा कुरा के भन्छु भने, जसले तपाईको घर भत्काउन आउँछ, यत्रो हुनुहुँदो रहेछ त यहाँ, कति कति हुनुहुन्छ यहाँ? भूमिविहीन कति हुनुहुन्छ? यहाँ 800 धुरी भने काठमाडौँभरि कति छन्? अनि 67 वर्षी भनेपछि त त्यसै पनि 67 भनेपछि त झन्डै 2 लाख जति मान्छेहरू छन् त। अनि अस्तिको आन्दोलनमा त्यति मान्छे थिएन नि त। जसले घर भत्काउन आउँछ त्यसैको घर घर भत्काउनुहोस्।
महानगर प्रमुख बालेन शाहलाई उनले भत्काउनेको नाइकेको संज्ञा समेत दिएका छन्। उनले भत्काउँदा भत्काउँदै सिंहदरबारमा आगो लगाइदिएको समेत आरोप लगाएका छन्। आगो लगाउन बाँकी केही नभएर बालेनले सुकुम्बासी खेद्न खोजेको भन्दै प्रसाईले सुकुम्बासीलाई तपाईहरू जतिखेर पनि लड्न, जुन अवस्थामा पनि लडेर बस्नलाई तयार हुनुहोस्। तपाईको भत्काइसक्दा उसकोमा हुरुरु पुग्नुहोस् न, भत्काउन थालिहाल्नुहोस्, पुग्नुहोस् त खुँडा खुकुरी लिएर भन्दै उक्साएका हुन्।
जसले लसार पसार गर्छ उसैको बुढीलाई लसार पसार गर्नुहोस्, अनि चेतना खुल्छ। यस्तो सिधै होइन, यही तरिकाले हो भने, यही व्यवस्था रहिन्जेलसम्म हो भने यो व्यवस्था परिवर्तन भएन, हामीले भनेको कुरा पुरा भएन भने मैले के भने, गरिबको 20 लाखभन्दा मुनिको ऋण मिना गरिदिउँ, यी गरिबले तिर्न सक्दैन। 20 लाखभन्दा माथिको ऋण 25 वर्षलाई तिर्ने मौका देऊ, घर लिलाम नगरिदेऊ। कतिको घर लिलाम भएर अब सुकुम्बासी भएका छन्।
दुर्गा प्रसाईले श्रीमतीको गाडी केही समय रोकेका कारण बालेनले सिंहदरबारमा आगो लगाएको आरोप समेत लगाएका छन्। अभियन्ता प्रसाईले सुकुम्बासीलाई बचाउन आएको भन्दै अतिक्रमित सरकारी जग्गा खाली गर्ने काठमाडौँ महानगरको अभियानको प्रतिरोध गर्ने चेतावनी दिए। कंग्रेस, एमाले, माओवादीले सुकुम्बासीलाई प्रयोग गरेर राजनीति गरेको भन्दै बालेनले स्टाटस लेखेर गरिबलाई लखेट्न चुनौती दिए। बालेनले 2 लाख परिवारलाई लखेटेको आरोप लगाउँदै काठमाडौँको व्यवसाय चौपट भएको प्रसाईको आरोप छ। महानगरसँग बजेट छ, सहर राम्रो बनाउने हो भने घर बनाउन बालेनलाई सुझाव दिएका छन्।
म बालेनलाई भन्छु त, बालेनजी तपाईँको दम छ भने नि बाल मन्दिर उठाउनुहोस् न पहिला, बाल मन्दिर खाली गर्नुहोस्, पशुपतिको खाली गर्नुहोस्। तपाईँहरूलाई त भोटमा मात्रै प्रयोग गरे, मैले भोटको लागि भनेको छैन, व्यवस्था परिवर्तन गर्नु, सबै ठिक हुन्छ। मैले बोलेको कुरा पुग्यो होइन, ठ्याक्क यो हुन्छ, अब यो हुन्छ, यो हुन्छ, यो हुन्छ, पुग्यो होइन? हो, त्यसले गर्दाखेरि आजदेखि एमाले पनि होइन, काङ्ग्रेस पनि होइन, माओवादी पनि होइन, केही होइन। आजदेखि हामी के भनेदेखि नागरिक हौँ।
प्रसाईले बालेन शाह र उनका सहकर्मीहरूलाई भ्रष्टाचारमा संलग्न रहेको आरोप लगाएका छन्। उनले भिक्टर पौडेलले बालेनसँग मिलेर बब्लु गुप्तालाई मन्त्री बनाउन 2 करोड रुपैयाँ लिएको दावी गरेका छन्। प्रसाईले मङ्सिर 7 गतेदेखि सुरु हुने आफ्नो अभियानमा समर्थन गर्न समेत आह्वान गरेका छन्। सुकुम्बासी बस्ती खाली गर्न महानगर र काठमाडौँ उपत्यका विकास प्राधिकरणले दिएको एक हप्ताको अल्टिमेटम शुक्रबार सकिएको छ। अल्टिमेटम सकिएसँगै बस्ती खाली गराउने महानगरको योजना छ। सो योजनाको विरोध र सुकुम्बासीको समर्थनमा प्रसाई त्यहाँ पुगेका हुन्।